हेलो गाइज, नमस्कार। हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। अनि त्यसपछि आज म बनाउँदैछु आँपको अचार। म भन्दा नि उहाँ बनाउँदै हुनुहुन्छ अनि मैले चाहिँ भिडियो खिचिरहेको छु। आज हाम्रो एकदम सिम्पल तरिकाले आँपको अचार बन्दैछ। ल हेरौँ है त, तपाईँहरूलाई फुल भ्लगमा फुल भिडियो देखाउँछु है त। अनि त यो हो सर्वप्रथम त यो चाहिँ पहिला अचार बनाउनुभन्दा पहिला चाहिँ आँप ल्यायौँ हामीले, आँप किनेर होइन, उहाँले आँप किनेर ल्याउनु भएको छ आज धेरै मात्रामा। अनि एकदम राम्रो छ हेर्दै चाहिँ होइन, एकदम सुगन्धित बास्ना पनि आइरहेको छ। मलाई एकदमै आँपको अचार एकदमै मनपर्छ। अनि अर्को दिन हेर्नुहोस् है, हामीले चाहिँ आँप काटेको चाहिँ मैले राख्न पनि बिर्सेछु। आँप काटेर अनि घाममा सुकाएर, 2 दिनको घाममा अलिअलि सुकाएर, खासै घाम लागेको छैन नि त, अनि त्यही भएर सुकाएर त्यत्तिकै बनायौँ। अनि त्यसपछि अब मसला रेडी गर्नु पर्यो। अनि त्यसपछि मसलाको लागि रेडी भएको छ यो चाहिँ तोरी। अनि तोरी रेडी भइसकेपछि चाहिँ थोरै टिमुर र अनि त्यसपछि धनियाँ, धनियाँ भन्न आएछ जिरा, धनियाँ चाहिँ सकेको रहेछ। त्यसो भएर हामीले चाहिँ जिरा मात्रै हाल्ने निदो भयो। अनि जिरा, धनियाँ अनि टिमुर पिसेर होइन, थोरै पिसेको थियो। अनि त्यसपछि पिसेर चाहिँ उहाँले यसरी राख्नुभयो आँपको माथि होइन। अनि अर्को प्लास्टिकको हटाएर यसमा बन्दा चाहिँ राम्रो, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर अर्को यो परातमा बनायौँ हामीले होइन। अनि त्यसपछि अब यसमा चाहिँ थोरै मात्रामा उहाँले राख्दै हुनुहुन्छ खुर्सानी, अनि रातो खुर्सानी। अनि त्यसपछि पिसेर यस्तो छ होइन खुर्सानी। अनि त्यसपछि छ तपाईँको खुर्सानी मस्त राखिसकेपछि खुर्सानी चाहिँ टक्क पिरो भयो भने अमिलोमा कस्तो मिठो हुन्छ नि होइन, स्वादिष्ट लाग्छ। अनि त्यसपछि स्वाद अनुसार नुन राख्दै हुनुहुन्छ। अनि नुन राखिसकेपछि मजाले यसलाई चाहिँ नुन आफूलाई यसलाई कति चाहिन्छ त्यति नुन चाहिँ राख्नु पर्यो होइन। नुन चाहिँ आँपमा चाहिँ बितिनो भयो भने अलि मिठो हुँदैन, अलि चर्को चर्कै भयो भने मजाको मिठो हुन्छ नि त, टक्क लायो भने होइन। अनि त्यसपछि अब त्यो रेडी भइसक्यो उता। अनि त्यसपछि त ताई बसालेर तेल चाहिँ खराइसक्नु भएको छ। अनि त्यसपछि यसमा राख्नुभयो मेथी। मेथी राखिसकेपछि अनि त्यसपछि जिरा, अनि त्यसपछि राख्दै हुनुहुन्छ उहाँले चाहिँ अलिकति फेरि उहाँले चाहिँ मेथी नै फेरि एड गरेर अनि फेरि जिरा फेरि एड गर्नुभयो अलि धेरै मात्रामा। अनि मैले चाहिँ खुर्सानी पनि राखौँ न एउटा भने पड्काउँ त भनेको, उहाँले खुर्सानी पड्काउन लगाएको। मलाई एकदमै चाहिँ डर लाग्छ कि खुर्सानीदेखि। अनि त्यसपछि स्वाट्ट लगाएर हालिदिनु भयो कि सिँगै, म त डराएर भागेँ पर पर, अनि परबाट खिचेर। अनि त्यसपछि अनि राख्नुभयो बेसार। बेसार राखिसकेपछि हाम्रो रेडी भयो। अनि त्यसपछि अब यसलाई झान्ने तयारीमा छौँ। ल अब चाहिँ ज्वाइँ लाएर झान्नुपर्छ यसरी। अनि त्यसपछि ल अब अचार चाहिँ रेडी भयो भने पनि हुन्छ। अब यसलाई मजाले मोकल्नुपर्छ राम्ररी। उहाँले चाहिँ अब मोकल्नको लागि हातहरू चाहिँ एकदमै राम्रोसँग माथि माथि कपडा चाहिँ छोटै रहेछ, माथि माथि नभनौँ होइन। अनि त्यसपछि अब चाहिँ मजाले यसलाई सबै मसलाहरू राखेर तेलले झानेर यसको सबै प्रोसेस चाहिँ रेडी भयो। एकदम सिम्पल तरिकाले बनाउँदैछौँ, तर यसरी सिम्पल बनाएको एकदमै मनपर्छ मलाई। अनि त्यसपछि अर्को चाहिँ मलाई चाहिँ धेरै मसलाहरू राखेको मन नपर्ने भएको भएर यस्तो हेर्नु न, खाउँ खाउँ हेर्दै मसलामा डुबेर खाउँ जस्तो भएको, तर मुखमा कस्तो घाउ जस्तो आयो कि, अनि त्यही भएर हेरेर मात्रै थुक निलेर राखेँ। अन्त अनि फेरि अलिकति बेसार एड गर्नुभयो, अलिक पहेँलो लाग्यो होला सायद। अनि बेसार एड गरिसकेपछि अब चाहिँ यसलाई चाहिँ अब मजाले अब मोकल्ने बेला आयो। त्यसको लागि हेर्नु त काँचो तोरीको तेल यसरी सरर राखिसकेपछि एकदम फर्स्ट क्लास हुन्छ, मिठासपूर्ण हुन्छ। तोरीको तेलले स्वादिष्ट पनि बनाउँछ अनि बिग्रिन पनि दिँदैन, मजेदार बन्छ। अब मोकल्न लाउनु भयो नि त होइन, सेता सेता हातले, एकदम कलिला हातले, एकदम कलिलो जवानी मान्छेले एकदम मजाले अब यसलाई चाहिँ एकदमै मिक्स गर्दै हुनुहुन्छ मजाले, तलको माथि माथिको तल गरेर नुन खुर्सानीलाई कराकुरुक पारेर चाहिँ मजाले मलेर अब यसको चाहिँ नाक मुख आँखा जताकतै चाहिँ नुन खुर्सानी मोल्दै हुनुहुन्छ भन्नु पर्यो आँपलाई काटेर।
मजाले यसलाई चाहिँ नुन खुर्सानी मोलेर अब यो मुखलाई फेरि खाना कति मिठो हुने के, यस्तै अमिलो पिरो टक्क खान पर्ने होइन मुखलाई। अनि त्यसको लागि त यति त गर्नै पर्यो फेरि होइन। अनि त्यसको लागि त्यही भएर यत्रो चाहिँ मिहिनेत गर्दै हुनुहुन्छ उहाँले चाहिँ। अनि मजाले मजाले मोकल्नु भएको छ, तलको माथि माथिको तल गराएर हेर्नुहोस् त यस्तो पहेँलो देखाइसक्नु भयो होइन। तर आँप फेरि कस्तो हुँदो रहेछ भन्दा मजाले मास नहुने कि, कति छिटो त्यो गिलो जस्तो नहुने, एकदम साह्रो साह्रो हुन्छ नि त, त्यो भएर अन्त चक्रक्क जस्तो देखिने कि। हेर्नुहोस् त तेलभरि मुनि गयो, आँप यस्तो भएको छ होइन। देख्नुभयो नि कस्तो भएको छ। अन्त तपाईँहरूलाई कतिको मनपर्छ आँपको अचार? मलाई त मेरो त फेभरेट हो आँप र अमला, मलाई चाहिँ एकदमै मनपर्छ। किन सुन्नुभयो नि भित्र भाँडा चाहिँ अघि नै माझिसकेँ मैले, एउटा भाँडा थियो त्यही पनि डङलङ र डुङलुङ रहिरहनु भएको छ। ए त्यहीँ राख्नु कि म माझ्छु अहिले। अन्त हेर्नुहोस् त अब यस्तो भइसक्यो होइन। अनि त अब चाहिँ अब सबैलाई डब्बाहरूमा राख्नु पर्यो राम्रोसँग मिलाएर होइन, नबिग्रियोस् भन्नको लागि सट्ट लाएर पुछेर सफा बनाएर एकदमसँग पानी पनि नराखिकन भित्र चाहिँ डब्बामा पानी अथवा केही त्यो पुरानो केही ढुसी अथवा केही फोहोर भयो भने राम्रो हुन्न नि त अचार। चट्ट लाएर मैले सफा गरेर टक्क राखेको थिएँ यसलाई चाहिँ होइन। अनि मजाले यसलाई चाहिँ राखेर एकदम राम्रोसँग कोची कोची ल अब चाहिँ कोची कोची राख्नुभयो। यसलाई चाहिँ टक्क लाएर ढक्कन लगाइदिउँ होइन। ढक्कन लगाइदिनु भयो, लगाइदिन्छ उहाँको हातले, तर मुखले पनि फेरि मैले लगाइदिइरहेको छु कि। हेर्नुहोस् त तेलभरि पुरै भित्र तलपट्टि पिँधमा गइसक्यो होइन। अन्त कस्तो मजेदार मजेदार होला जस्तो छ। अनि डब्बा खाली नभएर मेरो त्यो कफीको चाहिँ पुरै बाहिर सरल्लै लगाएर फ्यालिदिनु भयो। अनि अब के गर्नु होइन, अब अर्को सामान अलिक खोजेर राख्नु पर्ला अर्को केही भाँडोमा। अनि फेरि कफी राखेको डिब्बामा कफी खाली गरिदिएर फरल्लै फालिदिएर अब त्यसमा पनि राख्न थाल्नुभयो। अन्त तर कस्तो त्यो आँप चाहिँ मजाले भित्र चाहिँ नदबिने कि, नदबिने भएको भएर धेरै ठाउँ ओगट्दो रहेछ कि। अन्त हेर्नु त कति त्यसले तेलसँग चपचप भइरहेछ कि। अनि तेल पनि राख्नु भनिरहेको छु मैले चाहिँ। अब यति भइसकेपछि म चाहिँ के भएछु, निदाइछु कि हो। अन्त कुरा गर्दा गर्दै होइन। अनि त्यसपछि त अब हाम्रो अचार चाहिँ यति भएपछि रेडी भयो। दुईवटा डब्बामा चाहिँ खाँदिसक्नु भयो, अझै तिनवटा डब्बामा होला जस्तो छ। अनि तिनवटा डब्बा ओगट्ला जस्तो छ। अब मजाले राख्दै चाहिँ हुनुहुन्छ। मलाई चाहिँ कस्तो पुरानो कुराहरू पनि याद आइरहेछ कि यो बेलामा, पहिला राखेको अचारहरू पनि याद आइरहेछ होइन। अनि कस्तो राम्रोसँग राखेको थियौँ कि पहिला पोहोर साल पनि। अनि त देख्नुभयो नि हाम्रो परात। तपाईँले यसलाई के भन्नुहुन्छ, परात भन्नुहुन्छ कि? म त परात, हाम्रोतिर पहिला परात भन्ने चलन थियो। अनि अर्को के भन्छन् रे यसलाई चाहिँ, ए के भन्छन् रे यसलाई, हामीले चाहिँ परात, अनि अर्को के भन्छ भयो, मलाई त परातै भन्न आउँछ। के रे बुढो, अर्कोलाई के भन्छन् रे, यसलाई के भन्छन्, तपाईँहरू के भन्नुहुन्छ रे यसलाई?
टप।
टप। अर्को के भन्नुहुन्छ रे? खै साथी हो, तर भन्न चाहिँ आएन है मलाई। अर्कोमा पनि राख्दै हुनुहुन्छ होइन। परात बाहेक अरू भन्न आएन मलाई, के हो यसको नाम होइन, मलाई चाहिँ भन्न आएन। हाम्रोतिर एकदम त्यो लोकल खालको भाषा याद आयो कि मलाई। हामी अर्घाखाँची हुँदाखेरि परात भन्थ्यौँ होइन, अनि त्यही मात्र याद आयो क्या मलाई। अनि पहिला पहिला हामीले यो टावेल तौलिया यस्तो यस्तो भनेर भन्ने बाबाले, अनि मम्मीले चाहिँ परात भन्ने, यस्तो खालको कुराहरू अलिक धेरै धेरै कुराहरू छन् कि अझै त्यस्तो जो होइन भन्न पनि अलि अप्ठ्यारो लाग्ने कुराहरू पनि छन् कोही कोही होइन। अनि टुकुल भन्ने होइन, त्यस्तो त्यस्तो क्या। अब जानेर पनि त्यो भनिराख्ने त्यो बानी पनि होला होइन। अब हेर्नुहोस् त त्यस्तै भन्थ्यौँ, अब पहिलाको कुरा पनि याद आयो। अनि त्यसपछि सबै राखेर पनि रेडी भइसक्यो। तिनवटा डब्बा चाहिँ पुरै भएन, यो डब्बा चाहिँ अलिक खाली जस्तो भयो, अनि तर पनि केही छैन। अनि त के के कुरा सम्झेर हाँसो आयो कि साथीहरू। अन्त एउटा काम गर्ने कालु, मकै खाने भालु भने जस्तो काम चाहिँ कालुले, अब कालु त के भने गोरुले, गोरु भन्नु आएछ, गोरु भन्दा गोरु र गाई कुरा याद आउला फेरि होइन साथीहरू। गोरो मान्छेलाई अब गोरे भन्नु पऱ्यो होइन, गोरेले चाहिँ अब अचार राखेर भ्याउनु भयो। ल मान्छे त भित्र दौडिरहेको अचार लिएर राख्नको लागि भित्र होइन। ल अब यति भएपछि अचार रेडी भयो। अनि हजुरहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। मैले अचार राखेँ, हजुरहरूले राख्नुभयो कि भएन? मैले चाहिँ राखेर भ्याइसकेँ। अब चाहिँ अब खान यसलाई अमिलो भइसकेपछि खाएर देखाउँला। धन्यवाद।